पेटमा जलन वा एसिडिटीको समस्या कति आम छ है? अनि यो समस्या हुँदा प्यान्टोप्राजोल भन्ने औषधिको नाम त सायद सुनिएकै होला, कतिले त प्रयोग पनि गर्नुभएको होला। यो एकदमै चल्तीको औषधि हो। तर यसले आखिर काम कसरी गर्छ अनि यसलाई सही तरिकाले प्रयोग गर्ने तरिका के हो त? ल, आज हामी यही कुरालाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ है त। फुफ, त्यो छातीमा हुने जलन, पेटबाट सुरु भएर घाँटीसम्मै पोल्ने त्यो अनुभव कति गाह्रो हुन्छ है। यो समस्या लाखौं मान्छेले हरेक दिन भोग्छन्। तर कहिले सोच्नु भएको छ वास्तवमा हाम्रो शरीरभित्र के भइरहेको हुन्छ त्यति बेला? यो जलन किन हुन्छ? के गडबडीले यस्तो हुन्छ?
अब हेर्नुस् है, हाम्रो पेटमा बन्ने एसिड वास्तवमा नराम्रो कुरा होइन। यो त खाना पचाउन र नराम्रा कीटाणुहरू मार्नको लागि एकदमै चाहिन्छ। तर कहिलेकाहीँ के हुन्छ भने यो सिस्टममा गडबडी आउँछ अनि एसिड चाहिने भन्दा धेरै बन्न थाल्छ। हो, समस्या सुरु हुने नै यहीँबाट हो, जसले गर्दा हाम्रो दैनिक जीवनमा निकै अप्ठ्यारो पर्न जान्छ।
हो, यस्तै अवस्थामा प्यान्टोप्राजोल जस्ता औषधिहरूले ठूलो राहत दिन्छन्। तर एउटा सानो चक्कीले त्यो आगो जस्तो जलनलाई कसरी शान्त पार्न सक्छ होला त? आउनुहोस्, पहिले यसको परिचयबाटै सुरु गरौँ न त। प्यान्टोप्राजोललाई प्रोटोन पम्प इन्हिबिटर भनिने औषधिको समूहमा राखिन्छ। छोटकरीमा यसलाई PPI पनि भन्छन्। अब यो नाम अलि अप्ठ्यारो सुन्निएला, तर यसको काम एकदमै सिधा र सरल छ। यसले के गर्छ भने पेटमा एसिड बनाउने प्रक्रियालाई नै सुस्त बनाइदिन्छ, ताकि त्यो जलन र दुखाइबाट आराम मिलोस्।
ल हेर्नुहोस् त, प्यान्टोप्राजोल सामान्य एसिडिटी वा ग्यास्ट्रिकको लागि मात्रै होइन रहेछ। यो त गर्ड, पेटको अल्सर अनि कतिपय अवस्थामा दुखाइ कम गर्ने औषधिहरूले पेटलाई गर्ने हानिबाट बचाउन पनि प्रयोग हुँदो रहेछ। भनेपछि यसको प्रयोगको दायरा त निकै फराकिलो छ।
त्यसो भए अब सबैभन्दा चाखलाग्दो प्रश्न, यो औषधिले पेटभित्र गएर आखिर गर्छ के त? यसले त्यो जलनलाई कसरी रोक्छ? यसको काम गर्ने तरिका साँच्चै रोचक छ। ल, यसलाई बुझ्न हामी दुईटा तरिका अपनाउँ है, एउटा एकदमै सरल उदाहरणबाट र अर्को चाहिँ अलि प्राविधिक रूपमा।
ल, पहिले एकदमै सजिलो तरिकाले बुझौँ। मानिलिउँ हाम्रो पेटमा बढेको एसिड भनेको एउटा आगो हो। अब आगोलाई निभाउन के चाहिन्छ? पानी, होइन त? हो, प्यान्टोप्राजोलले त्यस्तै पानी वा बेसको जस्तो काम गर्छ। यसले त्यो आगोलाई शान्त पारिदिन्छ र जलन कम हुन्छ। कति सजिलो है?
अब अलिकति भित्र गएर यसको वास्तविक प्रक्रिया हेरौँ है। हाम्रो पेटको भित्तामा एसिड बनाउने हजारौं साना साना धाराहरू हुन्छन् के, यिनैलाई प्रोटोन पम्प भनिन्छ। अब प्यान्टोप्राजोलले के गर्छ भने सिधै गएर ती धाराहरूलाई नै बन्द गरिदिन्छ। सोच्नुहोस् त, जब धारा नै बन्द भयो तब एसिड बन्ने कुरै भएन, अनि त आराम मिलिहाल्छ। अघि हामीले यो औषधिले कसरी काम गर्छ भनेर बुझ्यौँ नि, होइन त? हो, त्यही कुराले नै यो पनि स्पष्ट पार्छ कि यसको पूरा फाइदा लिनको लागि यसलाई सही तरिकाले प्रयोग गर्नु कति धेरै महत्त्वपूर्ण छ। अब केही मुख्य निर्देशनहरू हेरौँ है त। यो औषधिको लागि टाइमिङ is everything भन्दा फरक पर्दैन। यसलाई सधैँ याद गर्नुहोस् है, सधैँ खाली पेटमा लिनुपर्छ, त्यो पनि खाना खानुभन्दा लगभग 30 देखि 60 मिनट अगाडि। अब किन होला? किनभने खाली पेटमा यो औषधि शरीरमा राम्रोसँग शोषिन्छ अनि जब हामी खाना खान्छौँ त्यो बेलासम्ममा यो औषधि एसिड बनाउने धाराहरू बन्द गर्नलाई रेडी भएर बसेको हुन्छ।
अब डोजको कुरा गर्दा यो चाहिँ बिरामीको अवस्था हेरेर डाक्टरले नै तोक्ने कुरा हो, आफैले निर्णय गर्ने होइन। सामान्यतया 20 मिलिग्राम र 40 मिलिग्रामका ट्याब्लेटहरू बढी प्रयोगमा आउँछन्।
यो अर्को एकदमै महत्त्वपूर्ण कुरा, ट्याब्लेटलाई सधैँ पानीसँग सिँगै निल्नुपर्छ। फुटाउने, चपाउने, टुक्रा पार्ने केही पनि गर्नु हुँदैन। किन? किनभने यो ट्याब्लेटमाथि एउटा विशेष खालको कोटिङ वा पत्र लगाइएको हुन्छ। त्यसको काम भनेको औषधिलाई पेटको एसिडबाट बचाएर सही ठाउँमा पुर्याउनु हो। यदि त्यसलाई फुटाइयो भने त्यो पत्र नष्ट हुन्छ र औषधिले राम्रोसँग कामै गर्दैन। ल, अब एउटा एकदमै जरुरी खण्डमा जाउँ। कुनै पनि औषधि जस्तै प्यान्टोप्राजोलका पनि केही जोखिम र सावधानीहरू छन्। यो औषधि निकै प्रभावकारी छ, तर यसको प्रयोग गर्दा के कस्ता कुरामा ध्यान दिनै पर्छ त? यो कुरा जान्नु एकदमै आवश्यक छ। अब साइड इफेक्टको कुरा गर्दा यसलाई दुई भागमा हेरौँ। एकातिर सामान्य साइड इफेक्टहरू छन्, जस्तै टाउको दुख्ने वा पेट दुख्ने। यस्ता असरहरू प्राय केही समयमा आफै हराएर जान्छन्। तर अर्कोतिर दुर्लभ जोखिमहरू पनि छन्, जुन खास गरी डाक्टरको सल्लाह बिना लामो समयसम्म यो औषधि प्रयोग गर्दा देखिन सक्छ, जस्तै भिटामिन B12 को कमी हुने वा हड्डी कमजोर हुने। त्यसैले यो कुरामा सचेत हुनुपर्छ।
केही मुख्य सावधानीहरू छन् जुन हामीले सधैँ याद राख्नुपर्छ। पहिलो कुरा, यो दुखाइ कम गर्ने औषधि जस्तो होइन जसले तुरन्तै असर देखाओस्। दोस्रो, यसलाई डाक्टरको सल्लाह बिना लामो समयसम्म कहिले प्रयोग गर्नु हुँदैन। अनि यदि कलेजो सम्बन्धी कुनै समस्या छ वा अरू कुनै औषधि चलिरहेको छ भने त डाक्टरलाई भन्नै पर्यो, यो एकदमै महत्त्वपूर्ण छ। र अन्तमा सबैभन्दा महत्त्वपूर्ण कुरा जसलाई हामीले कहिले बिर्सनु हुँदैन, यहाँ हामीले जे जति कुरा गर्यौं त्यो केवल जानकारी र शैक्षिक उद्देश्यको लागि मात्र हो। यसलाई व्यावसायिक चिकित्सा सल्लाहको विकल्पको रूपमा लिनु हुँदैन। कुनै पनि औषधि प्रयोग गर्नु अघि सधैँ डाक्टरसँग परामर्श लिनुहोस्। ल, अब अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ। प्यान्टोप्राजोल एक अत्यन्तै प्रभावकारी र उपयोगी औषधि हो, यसमा कुनै शङ्का छैन। तर यसको यति धेरै प्रयोगले हामीलाई के सङ्केत गरिरहेको छ? के हामी सानोतिनो समस्यामा पनि डाक्टरको सल्लाह लिनुभन्दा सिधै औषधिमाथि बढी निर्भर भइरहेका छौँ कि? यो बारेमा एकपटक सोच्नुपर्ने पो हो कि?